आन्द्राको क्यान्सरबाट पीडित आर्थिक अभावमा हस्पिटलको बेडमा मृत्युसँग लड्दै गरेका कैलालीको मोहन्यालका 6 वर्षीय बालक आर्यन माझीको जीवन बचाउन कैलालीका युवाहरूले आर्थिक सहयोग गरेका छन्। कमजोर आर्थिक अवस्था भएका वीरेन्द्र माझीका छोरा आर्यनको उपचारको लागि युवाहरूले 23,000 नगद सहयोग गरेका हुन्। काठमाडौँको कान्ति बाल अस्पतालमा उपचार गराइरहेका बालकको परिवारलाई हस्पिटलमै भेटेर युवाहरूले सहयोग गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकबाट सबैसँग आग्रह गरेर सहयोग सङ्कलन गरी वितरण गरिएको बताइएको छ। साथै उनीहरूले यो अभियान निरन्तर जारी राख्ने र आगामी दिनमा पनि सहयोग गर्ने जनक सुनारले बताएका छन्।
अनि केही सहयोग गरिदिनु भयो, सरहरूले सहयोग गरिदिनु भयो, त्यहाँका विद्यार्थीहरूले अब एक एक रुपियाँ पनि यहाँ डलर एक एक डलर सहित हामीले यहाँ सहयोग हस्तान्तरण गर्न आएका छौँ। यो अभियानमा बच्चालाई ठिक नहुन्जेलसम्म हामी यो निरन्तर यो अभियानमा लागिरहनेछौँ। जति पनि अहिले म यो अन्नपूर्ण टिभी अनलाइनबाट हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एउटा यस्तै काममा लाग्नुहोस् होइन, कसैको जीवनदान, जीवन बचाउने कुरामा लाग्नुहोस् होइन, यस्तै गर्नुहोस्।
कैलालीको विकट मोहन्याल गाउँपालिका बसोबास गर्ने माझी दम्पति डाक्टरको सल्लाह अनुसार करिब 2 वर्षसम्म डाक्टरको निगरानीमा राखी उपचार गराउनु पर्ने क्यानसर पीडित छोराको उपचार गर्न धेरै समय र धेरै खर्च लाग्ने भएपछि आर्थिक अभावमा सहयोगको लागि हार गुहार गरिरहेका छन्।
बिरामीको आमा हामीसँग हुनुहुन्छ। हजुरको नाम?
दीपिका माझी।
कति भयो बाबुलाई हस्पिटलमा राखेको?
5 महिना भयो।
अनि सुरुवातदेखि नै यहाँ ल्याउँदाखेरिदेखि अहिलेसम्म कतिको गाह्रो भएको छ तपाईँले? हजुरले के के समस्याहरू भएको छ?
ठिकै छ, पहिलाको भन्दा त राम्रै भइरहेछ। अझै हिजोदेखि बाबुलाई गाह्रो भइरहेछ। अझ हिजो ज्वरो आउने, खोकी लाग्ने गाह्रो भइरहेछ। खानु पनि खाइरहेको छैन बाबुले, गाह्रो छ हिजोदेखि।
के भन्नुहुन्छ डाक्टरहरूले, कहिलेसम्म सन्चो हुन्छ, के गर्नुपर्छ भन्नुहुन्छ?
डाक्टरहरूले त हामी ग्यारेन्टी लिन सक्दैनौँ यो रोगको, अब जहाँसम्म तपाईँको क्षमता हुन्छ उहाँसम्म उपचार गरिरहनुपर्छ। तपाईँको इच्छा अनुसार अब कहिलेसम्म सक्नुहुन्छ उही पावरले गर्नु भनिरहेछ डाक्टरले।
आर्थिक रूपमा अलिकति समस्या भयो भन्ने भएको छ, केही साथीहरूले सहयोग पनि गरिरहनु भएको छ, कसरी जुटाइरहनु भएको छ तपाईँले?
हजुर कस्तो भन्नुभयो?
आर्थिक रूपमा समस्या छ होइन, कसरी जुटाइरहनु भएको छ? केही साथीहरूले सहयोग गर्नुभएको छ तपाईँले, कति गाह्रो हुन्छ? वीरेन्द्रजी उहाँ बाबुको चाहिँ बुवा उहाँ चाहिँ कता हुनुहुन्छ?
यसको बाबा अस्ति इन्डिया जान्छु भनेर इन्डिया जानुभएको छ। अब यहाँ आउँदा अगाडि पनि सहयोग भइरहेछ। कुवेतबाट पनि दाईहरूले सहयोग गर्नुभएको छ, इन्डियादेखि पनि सहयोग गर्नुभएको छ।
अब कतिसम्म राख्ने भन्नुभएको छ? अब त्यो सहयोगले त पुग्दैन होला, अझै खर्च धेरै लाग्छ होला।
खर्च त धेरै लाग्छ दाइ, अब 20-25 पनि जान सक्छ। अब 1 सालसम्म राख्नुपर्छ भनेछ डाक्टरको सल्लाह अनुसार त।
अन्तिममा यो अन्नपूर्ण टेलिभिजन हेर्ने जति पनि दर्शक हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर म यो भन्न चाहन्छु कि मेरो बच्चालाई सहयोग गर्नुहोस् भन्न चाहन्छु म। बाबुलाई पहिला त अब सन्चै हुन्छ, सन्चै हुन्छ भन्ने आश गरेका थियौँ। अझ हिजोदेखि गाह्रो भइरहेछ, खाना पनि खाएको छैन, ज्वरो पनि आइरहेछ, गाह्रो छ हिजोदेखि बच्चालाई।
हस्, धन्यवाद।
यस्तोमा कैलालीका युवाको यो सानो प्रयासले अलिकति भए पनि उनीहरूको आलो घाउमा मलम लगाउने काम गरेको छ। साथै सहयोगका लागि माझी दम्पतिले धन्यवाद ज्ञापन गरेका छन्। क्यानसर पीडित माझीका बुवा वीरेन्द्र माझीले सबैलाई सक्दो सहयोगको लागि पनि अपिल गरेका छन्। उनले सहयोगको लागि फोन नम्बर 9868400053मा सम्पर्क गर्न वा राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा लम्कीको खाता नम्बर 445000534110मा सहयोग गरिदिन पनि अनुरोध गरेका छन्।